उपभोक्ताहरूको अधिकारको निम्ति विभिन्न प्रकारका ऐन कानुनहरू निर्माण हुँदै गए। हुँदाहुँदै 2072 को संविधानले पनि मौलिक अधिकारको रूपमा उपभोक्ताको अधिकारको सुनिश्चितता गरियो। अहिले संविधान कार्यान्वयनको चरणमा छ। मौलिक अधिकारहरू र हकको कार्यान्वयन गर्ने समय भएको बेलामा हाम्रो समितिले पनि यो कुरालाई महसुस गर्दै विभिन्न प्रकारका उपभोक्तावादी संस्थाहरूको वकालत सँगसँगै हाम्रो समितिले पनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन गर्यो। त्यो निर्देशन बमोजिम आज चाहिँ माननीय मन्त्रीज्यूले यो कार्य गर्न सफल हुनुभएकोमा म सम्पूर्ण मन्त्रालय परिवार र नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा उपभोक्ताहरूको हक हितको निम्ति र उपभोक्ताहरूले पाउनुपर्ने क्षतिपूर्तिको निम्ति यो एकदम आज ऐतिहासिक दिन हो। नेपालमा यो सुरु भएको ऐतिहासिक दिनमा हामी सबैले वास्तवमै खुसी मनाउनुपर्छ र आजको दिन उपभोक्ताहरूको विशेष दिन भएको नाताले पनि हामी सबै खुसीको अवसर हो यसमा। तर वास्तवमा कार्यान्वयनमा चुनौती र समस्याहरू पक्कै पनि भोलि देखिन सक्छ, किनभने यहाँ प्रमुख न्यायाधीशजीदेखि लिएर उपभोक्ता अधिकार कर्मी साथीहरूले भनिसक्नुभयो, अदालत त गठन भयो। भारतमा त झन् 1986 देखि नै तिनै तहका अदालतहरू पनि गठन भएका छन् त्यहाँ, र ती अदालतहरूलाई विभिन्न प्रकारका अधिकारहरू पनि तोकिएका छन्। जिल्ला अदालतहरूलाई 20 लाखसम्मको मुद्दा हेर्ने अधिकार दिएको छ। उच्च अदालतलाई 20 लाखदेखि 1 करोडसम्मको मुद्दा हेर्ने अधिकार दिएको छ। सर्वोच्चलाई अथवा सङ्घीय अदालतलाई 1 करोड माथिको मुद्दा देखिने अधिकार दिएको छ। हामी पनि यसको निम्ति एउटा कार्यविधि पक्कै बनाउनु पर्छ र कार्यविधि बनाउँदा बनाउँदै पनि हामी कहाँ धेरै चुनौतीहरू र च्यालेन्जहरू हुन सक्छन्। यसमा हामी सबै सचेत हुनुपर्छ र एउटा समितिले, हाम्रो समितिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूलाई र मन्त्रालयलाई एउटा निर्देशन अर्को पनि के दिएको छ भने एक्रिडेसन सेन्टरको स्थापना गरौँ र मुख्य नाकाहरूमा ल्याबको स्थापना गरौँ। यो नभएसम्म माननीय मन्त्रीज्यू र यहाँ उपस्थित न्यायमूर्तिहरू र सचिवज्यूहरू हामी कसरी कार्यान्वयन गर्छौँ? हामी कहाँ अधिकांश वस्तुहरू विदेशी बजारबाट आउँछ। ती वस्तुहरू हाम्रो देशमा पुग्दा पुग्दै एक्सपायरी भएर आउँछ। हाम्रो हुम्ला जुम्ला कालीकोट जाजरकोटसम्म पुग्दाखेरि ती वस्तुहरू पक्कै पनि विषादीयुक्त भएका हुन्छन्। त्यो वस्तु खाए पछाडि कसैको स्वास्थ्यमा भोलिको दिनमा समस्या भयो भने त्यो मुद्दाको न्याय निरूपण कसरी गर्ने? त्यसकारण ल्याबको स्थापना गर्नु सीमा नाकाहरूमा अति आवश्यक रहेको छ। यसको विषयमा पनि हामी सोचौँ र ल्याबको स्थापना गरौँ। नत्र अधिकांश सब्जीहरू, तरकारीहरू, फलफुलहरू बाह्य मार्केटबाट आउँदाखेरि भोलिको दिनमा कसलाई पनिसमेन्ट गर्ने, कहाँबाट चाहिँ हामी जरिवाना असुल गराउने, यो एउटा च्यालेन्जको विषय आउन सक्छ। त्यसकारण यी चुनौतीहरूलाई पनि हामीले अङ्गीकार गर्दै कानुन, ऐन कानुनहरूलाई कार्यान्वयन गर्दै संविधानलाई कार्यान्वयनमा ल्याउँदै अगाडि बढौँ र पक्कै पनि मलाई विश्वास छ हामी तपाईँ सबैजनाको चासो र चिन्ता भयो भने वास्तवमा जे सुकै पनि जस्तो सुकै पनि चुनौतीलाई हामी पार गरेर देशलाई एउटा निकास दिन सक्छौँ। यो हामी तपाईँको साझा एजेन्डा हुनुपर्छ। यसमा म प्रेमलाल महर्जनजी जस्ता अधिकार कर्मीहरू हुनुहुन्छ, उहाँहरूको वकालतलाई र उहाँहरूले गरिराख्नुभएका विभिन्न प्रकारका उपभोक्ता शिक्षाको विषयमा, उपभोक्ताहरूको अधिकारको विषयमा जुन काम गरिराख्नु भएको छ, यसको निम्ति सम्पूर्ण उपभोक्तावादी संस्थाहरूलाई पनि म धन्यवाद दिन्छु। ज्योति बानियाजीले भन्नुभएको थियो, वास्तवमा आजको दिनमा त नेपाल सरकारले सबै ठाउँमा, सबै पालिकाहरूमा उपभोक्ता अधिकार दिवस मनाउनु पर्ने। वास्तवमा यो तिनै तहले यो संवैधानिक हक भइसके पछाडि, एउटा संविधानले नै सुनिश्चितता गरिसके पछाडि तिनै तहको सरकारले यो कुरा लागू गर्नुपर्छ र उपभोक्ता अधिकार दिवस मनाउनुपर्छ। वास्तवमा जुन अहिले स्थानीय सरकारलाई जुन शिक्षाको अधिकार दिएको छ, उपभोक्ता शिक्षाको अधिकार दिएको छ, बजार व्यवस्थापनको अधिकार दिएको छ, यो उपभोक्ता अधिकार दिवस मनाउन नसक्ने स्थानीय तहले कसरी तपाईँको उपभोक्ता शिक्षा दिन सक्छ? त्यसकारण यतातिर पनि हामी स्थानीय सरकारलाई पनि समावेश गरी स्थानीय सरकारलाई पनि एउटा मार्ग निर्देशन मार्गचित्रमा ल्याएर स्थानीय सरकार समेतलाई जिम्मेवारी बनाउँदै हामी सङ्घीय सरकारले पनि यसमा पूर्ण रूपमा जिम्मेवार हुनुपर्छ, सबै तह र तबका जिम्मेवार हुनुपर्छ भन्दै म आज यो उपभोक्ता अधिकार दिवसको अवसरमा सबैजनालाई, यहाँ उपस्थित सबैजना महानुभावहरूलाई र सम्पूर्ण नेपाली दाजुभाइहरूमा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ छुट्याउँदैछु। धन्यवाद, नमस्कार।